के तपाईलाई थाहा छ आफ्नो थुक डोनेट गरेर क्यान्सर रोगीलाई निको पार्न सकिन्छ? आज नेपालमा हर एक घण्टामा एकजना मान्छेलाई ब्लड क्यान्सर भेटिन्छ। हर एक दिन लगभग 12 जना मान्छेको ज्यान जान्छ। ब्लड क्यान्सरले एक पेसेन्टको ब्लड सेल्स जस्तै white blood cells, red blood cells, platelets malfunction हुन्छ, जसले गर्दा रगतले आफ्नो बेसिक काम नै गर्न सक्दैन। जस्तै हाम्रो बडीलाई फरेन ब्याक्टेरिया र भाइरसेसबाट बचाउन, न्युट्रिसन्स दिन र बडी पार्ट्सलाई अक्सिजन सप्लाई गर्न, जसले गर्दा पेसेन्टको बडी भित्रभित्रै गल्न थाल्छ। यो रोगको अहिलेसम्म 100% इफेक्टिभ ट्रिटमेन्ट एभाइलेबल नै छैन। तर यदि कसैले हजुरहरू घरमै बसी बसी एक पैसा खर्च नगरी मात्र आफ्नो थुकलाई डोनेट गरेर एउटा क्यान्सर पेसेन्टको ज्यान बचाउन सकिन्छ भन्यो भने, हेर्नुहोस्, सरल भाषामा भनौँ भने यस्ता रोगहरूमा रुट प्रब्लम उनीहरूको ड्यामेज स्टेम सेल्स हुन्छ। स्टेम सेल्स बेसिकली हाम्रो बडीमा एउटा सेलको फ्याक्ट्री जसरी काम गर्छ, जसले नयाँ सेल्स बनाएर उनीहरूलाई स्पेसिफिक रोल असाइन गर्दछ। अर्थात् हाम्रो बडीमा कुन चाहिँ सेल्स हार्ट सेल्स बन्छ अथवा कुन सेल ब्लड सेल बन्छ, यो सबै स्टेम सेल्सले डिसाइड गर्छ। तर क्यान्सर रोगीहरूमा यो सेल बनाउनेवाला फ्याक्ट्री नै डिफेक्टिभ हुन्छ, जसले गर्दा त्यहाँ बन्ने सेल्सहरू पनि डिफेक्टिभ हुन्छन्, जुन पछि गएर आफ्नो काम राम्ररी गर्न सक्दैनन् र अनकन्ट्रोलेबली मल्टिप्लाई भएर क्यान्सरियस हुन्छन्। अब यसको एउटा एकदम सिम्पल सल्युसन छ। डिफेक्टिभ सेल्स बनाउने फ्याक्ट्रीलाई नै रिप्लेस गरिदिने भन्नाले एउटा हेल्दी पर्सनबाट हेल्दी स्टेम सेल्स पेसेन्टमा इन्जेक्ट गरिदिने, जसले पेसेन्टको बडीमा पनि हेल्दी ब्लड सेल्स बन्न थाल्छ। सुन्दा एकदम सिम्पल लाग्छ होइन? तर यसमा एउटा चिन्ताजनक कुरा छ। जस्तै ब्लड ट्रान्सफ्युजन गर्दा डाक्टरले सधैँ पेसेन्ट र डोनरको ब्लड ग्रुप म्याच गराउँछ, त्यसै गरी यो केसमा पनि दुवै स्टेम सेल्स म्याच हुन एकदमै महत्त्वपूर्ण छ। ब्लड ग्रुपिङ जसरी नै स्टेम सेल्सको पनि ग्रुपिङ हुन्छ, जसलाई HLA typing भनिन्छ। बट गेस what, हजुरको 100% HLA match गर्नेवाला डोनर पाउने चान्सेस 1 इन अ मिलियन छ, जुन एकदमै रेयर हो। म्याचिङ त तब हुन्छ जब तपाईँलाई आफ्नो HLA typing थाहा छ। आज जर्मनीमा 7.7 मिलियन मान्छेहरूलाई आफ्नो HLA typing थाहा छ। इनफ्याक्ट उनीहरू सबैको नाम एक सेन्ट्रल डेटाबेसमा रेजिस्टर्डसम्म छ। सो भोलि कुनै पेसेन्टलाई अर्जेन्ट स्टेम सेल ट्रान्सफ्युजन गर्न पर्दा तुरुन्तै डेटाबेसलाई चेक गरेर डोनेसन अरेन्ज गर्न सकिन्छ र ज्यान बचाउन सकिन्छ। तर नेपालमा एप्रोक्सिमेटली इन्टरनेटको डेटाको हिसाबले जम्मा 30,000 जनालाई मात्र आफ्नो HLA typing थाहा छ। यो अवस्थालाई सुधार गर्न हामीले जर्मनीको जस्तै सेन्ट्रल डेटाबेस सिस्टम लागू गर्नुका साथसाथै जनताका बीच क्यान्सर प्रिभेन्सन र उपचारको अवेरनेस फैलाउनु पर्दछ। ल, हामी एउटा प्रतिज्ञा लिऊँ है त। हामी क्यान्सरको बारेमा अवेरनेस फैलाउँछौँ, नजिकैको हस्पिटलबाट आफ्नो थुक परीक्षण गराएर HLA typing पत्ता लगाउँछौँ, हेल्दी लाइफस्टाइल जिउँछौँ र अरूलाई पनि स्वस्थ रहन सुझाव दिन्छौँ र क्यान्सरका बिरामीलाई मनोबल वृद्धि गराउन मद्दत गर्छौँ। क्यान्सरको बारेमा अवेरनेस फैलाउनको लागि आफ्नो साथीहरूमा यस भिडियोलाई सक्दो सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।